पूर्व कोही पश्चिम कोही उत्तर कोही दक्षिण, यो पाथीभरा अनलाइन टेलिभिजन हेरौँ एकै च्यानल।
अब यस कार्यक्रमलाई चलाउनको लागि हामीलाई जुनै कार्यक्रम गर्दा पनि सभापतिको अनिवार्य आवश्यकता हुन्छ। परिषदका आदिवासी जनजाति महासङ्घका अध्यक्ष श्री धनबहादुर राईज्यूलाई सभापतिको आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु। सबैजनाले तालीले सम्मान दिनुहोला। नभएले मेयर साहबले नै वार्ड अध्यक्षलाई चाहिँ प्रमुख अतिथि बनाउनु भनेर उहाँबाट आदेश आएकोले आजको हाम्रो यस वार्डको मेरुदण्ड प्रमुख अतिथि मनाेज खुलाल कार्कीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु विनम्र अनुरोध गर्दछु। र यसै गरी हाम्रा विशिष्ट अतिथि झापा जिल्ला समितिका सचिव उपाध्यक्ष रोहित खवासज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु। उहाँ आउँदै हुनुहुन्छ, तालीले सम्मान गरिदिनु होला रोहित खवासज्यू। र यसै गरी आदिवासी जनजातिका नेता श्री सूर्यनारायण ताजपुरियाज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु। हाम्रा कन्काई जलोपनक समितिका अध्यक्ष कमल भण्डारीलाई पनि जातिकै भीम प्रसाद ताजपुरियाज्यू उहाँ हुनुहुन्न होला, उहाँलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी अमर सिंह आङदम गर्दछु। यसै गरी विष्णु प्रसाद अधिकारीज्यूलाई यस कार्यक्रमका संयोजक उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु। नेपाल तामाङ घ्यादुङ सङ्घका नगर परिषदका अध्यक्ष नवीन लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। नगर अध्यक्ष भीम सुनारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी तमिहुला छोदी गुरुङ राष्ट्रिय परिषदका नगर अध्यक्ष हेमन्त गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी मगर सङ्घबाट टेकबहादुर मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी सन्ताल समाजका सुन्दरलाल मणिज्यूलाई मणि माझीज्यूलाई पनि अध्यक्षको आसन अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी योक्खा चुम्लुङ चेत बहादुर जिमीज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी समाजसेवी हाम्रा निर्मला प्रधानज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन। यसै गरी टङ्क कुमारी गुरुङलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र
केही न केही हामी तालिम प्राप्त भएको हुनुपर्छ। विभिन्न किसिमको मजदुरको काममा परिहाल्छौँ। यदि तालिम प्राप्त छौँ भने सिटिइभिटीको जुन एउटा प्राप्त गरिसकेर हामी यहाँ प्रमाण पाउँछौँ, त्यही अनुसारको काम पायौँ भने हामीले तोकेको भन्दा पनि तलबहरू पाउन सक्छौँ र त्यही अनुसारको हाम्रो जीविका पाल्न।
सम्पूर्ण उपस्थित भाइ बहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु र यो 15 दिनको तालिममा तपाईहरू नछुटाइकन एक दिन पनि एकदम लगातार कन्टिन्यू कामलाई ध्यान दिएर मेहनत गरेर सिक्नुभयो भने भोलिका दिनमा तपाईँहरूलाई राम्रो हुनुहुन्छ। सक्यो भने आफ्नै देशमा केही गरेर खान सकिन्छ। अब कोही कोही अहिले त अब प्राय देश बाहिर पनि जाने हुन्छन् होइन। देश बाहिर जाँदा पनि हातमा एउटा सिप भयो भने भोलिका दिनमा तपाईँहरूलाई सजिलो हुन्छ। एउटा राम्रो पाठ सिकाउने यहाँ तालिम आएको छ। तपाईँहरूको लागि यो एउटा खुसीको अवसर हो र यो अवसर तपाईँहरू नगुमाइकन राम्रो गरी सिक्नुहुने हुन्छ भन्ने म आशाका साथ तपाईँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
वडा अध्यक्ष हुनुहुन्छ। र यसै गरी हाम्रा प्रमुख अतिथिको व्यस्तको कारणले गर्दाखेरि उहाँले बोल्नुपर्ने त अन्तिममा थियो, तर आज उहाँलाई छिटै नै छुटकारा दिउँ, किनभने उहाँको घरमा व्यस्तताले गर्दाखेरि उहाँको शुभकामना मन्तव्य राखिदिन र विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय भाइ। नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय समिति र शिवशताक्षी नगरपालिकाको आर्थिक सहयोगको यो बारिस्टा तालिम कार्यक्रमका अध्यक्ष आदरणीय दाइ धनबहादुर राईज्यू, मञ्चमा आसीन सम्पूर्ण विभिन्न तह र तत्कामा रहनुहुने आदरणीय सम्मानित व्यक्तित्वज्यूहरू र यो तालिमलाई सम्पन्न गर्न र सहभागी हुनुहुने आदरणीय युवा साथीहरू, सर्वप्रथम त यो हामी ट्रेनिङ दिने हरेक तालिमहरू चाहिँ आयोजना गरेर युवा साथीहरूलाई चाहिँ नेतृत्व, व्यक्तित्व विकास, क्षमता विकासमा पनि उहाँको यो समाजमा अत्यन्तै योगदान छ। त्यो उहाँले अत्यन्तै राम्रो कार्यक्रम सिकाउनुहुन्छ र सहभागी साथीभाइहरूले अत्यन्तै राम्रोसँगले समय दिएर भोलिका दिनमा यही पेसा अप्नाएर अथवा यो पेसाले आफूले सिक्यो भने भोलिको दिनमा मलाई आफ्नो दैनिकीमा जीविकोपार्जन गर्न र आफ्नो आर्थिक केही न केही सहायता पुग्छ भन्ने अपेक्षा शिवशताक्षी नगरपालिकाले लिएको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु र साथै यो कार्यक्रम अत्यन्तै सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना दिँदै मेरो छोटो शुभकामना मन्तव्य दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
उद्घाटन गरिदिनु सबैले तालीले सम्मान गरौँ यसमा चाहिँ।
नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय परिषद शिवशताक्षी झापाद्वारा आयोजित तथा शिवशताक्षी नगरपालिकाको बजेटबाट 2082 माघ 29 गतेदेखि 2082 फागुन 14 गतेसम्म 15 दिने बारिस्टा तालिम उद्घाटन भएको जानकारी गराउँछु। धन्यवाद।
त्यो अनुसार रेगुलर एब्सेन्ट नभई आएर एकदम पर्फेक्ट हुनुहोस्। तपाईँहरू विदेश गएर एउटा सक्षम तपाईँहरू बारिस्टा के अरे तपाईँहरूको एउटा प्रोफेसनल हुनुहोस्। र यो अहिलेको जमानामा विशेष गरेर यो सिप बिना तपाईँहरू विदेश जानुभयो भने तपाईँहरूको स्यालेरी पनि कम्ती हुन्छ, दुःख पनि धेरै पाइन्छ र सिप भएको मान्छेले धेरै तलब पनि पाउँछ, उसको चाहिँ सेवा सुविधा पनि धेरै हुन्छ। र अर्को विशेष यसको राम्रो पक्ष चाहिँ अघि हाम्रो प्रशिक्षकजीले के भन्नुभयो भने यो सिटिभिटीबाट एफिलिएट रहेछ। तपाईँहरूले यो सिटिभिटीबाट।
अध्यक्षज्यू र प्रमुख अतिथि भर्खरै हाम्रो माझबाट जाइसक्नु भएको छ। विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाका जातीय समुदायका प्रतिनिधिज्यूहरू र नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला कमिटीबाट पाल्नुभएको महोदय र यहाँ हाम्रो यो बारिस्टा तालिममा सहभागी हुनुहुने।
बारिस्टा कार्यक्रम सञ्चालन गर्नका लागि आज उद्घाटन कार्यक्रम राखेका थियौँ र यस उद्घाटन कार्यक्रमका प्रमुख अतिथि मेयरलाई नै बोलाउन खोजेको, मेयर पनि मान गरेर काठमाडौँ भएको उपमेयरलाई पनि फोन गरेँ, गर्दा पनि अतिथि वडा अध्यक्षज्यूलाई राखेर अनि हाम्रो विशिष्ट अतिथि हाम्रै जिल्ला हाम्रा दाजु संस्था जिल्लाको अध्यक्ष हुनुहुन्न, त्यसले गर्दा उपाध्यक्षलाई हामीले जसरी भए पनि आइदिनु भनेर यहाँ।
यो सर्वप्रथम त म शिवशताक्षी नगरपालिकालाई धन्यवाद दिन चाहन्छु। यो आदिवासी जनजातिको क्षेत्रमा आदिवासी जनजातिलाई दक्ष जनशक्ति उत्पादन गर्नको निम्ति र स्वरोजगार बन्नको निम्ति जुन यो तालिमको लागि बजेटको व्यवस्थापन गरिदिनु भएको छ, त्यसका निम्ति नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद झापाको तर्फबाट शिवशताक्षी नगरपालिकालाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र उपस्थित सम्पूर्ण सहभागी मित्रहरूलाई म के भन्न चाहन्छु भने तपाईहरू दत्तचित्त भएर यो तालिमलाई यहाँले दक्ष जनशक्ति भएर यहाँ यो तालिम सकिएपछि तपाईहरू निस्किनुहुनेछ र यो 15 दिनको अवधिभर आफ्नो पुरा क्षमताले भ्याएसम्म।
आदिवासी जनजाति महासङ्घलाई सरकारले आफ्नो निर्देशिकामा चाहिँ 15% भनेर छुट्याएको छ। 15% मध्येमा 5% युवाहरूलाई र 10% आदिवासी महासङ्घका केही रकमहरू आदिवासीहरूलाई उहाँहरूको सिप ज्ञान अथवा उहाँहरूलाई यो राज्यले उकास्नका लागि केही योजनाहरू चाहिँ ल्याएकै छ। यसमा हामीले अब सन्तोष मान्नु नै पर्ने अवस्था छ, नत्र भने कुल बजेटको 10% छुट्याउँदाखेरि हामीलाई कम्तीमा पनि 5 करोड जति छुटिन्छ।
धन्यवाद भीम सुनारज्यू। अब फेरि पनि मैले अतिथिको कार्यक्रमलाई अगाडि बढाउँदैछु। किराँत राई योखा नगर उपाध्यक्ष श्री अग्नि राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। उहाँलाई खदा र ब्याजले सम्मान गरिदिनु हुन बहिनीलाई म अनुरोध गर्दछु। र यसै गरेर फेरि पनि समय छोटो छ, फेरि अब यो तालिम पनि गर्नुपर्ने होला, केही कुराहरूको आज उद्घाटन हुन्छ होला जस्तो लागेको छ मलाई। यो कप र गिलासहरू देखेर र तालिम गरेको कफी पनि खान पाइन्छ जस्तो छ। र अब शुभकामनाकै मन्तव्यमा जाँदैछु। हाम्रा आदिवासी जनजातिका नेता श्री सूर्यनारायण ताजपुरेज्यूलाई छोटो मन्तव्य राखिदिन हुन विनम्र अनुरोध गर्दछु।
दर्शक मित्रज्यू, आजको यस बारिष्टा तालिमका अध्यक्ष महोदय, मञ्चमा आसीन विशिष्ट अतिथिहरू, प्रमुख अतिथि हुनुहुन्न र अझ यस तालिममा पाल्नुहुने परीक्षार्थी विद्यार्थी भाइ बहिनीहरू तथा प्रशिक्षकज्यू, उपस्थित यस आदिवासी जनजाति महासङ्घको छाता सङ्गठन अन्तर्गतका विभिन्न जनजातिका विभिन्न तहमा रहनुभएका सम्पूर्ण मित्रहरू, यो जुन तालिम 15 दिन तालिम हो, यो सिपमूलक तालिम जुन हुन्छ, यो पटक पटक आदिवासी जनजाति महासङ्घले एउटा जुन हरेक सेक्टरमा अलिअलि गरि नै राखेको छ, मलाई पनि थाहा छ। जस्तै ड्राइभर पनि योभन्दा अगाडि गत वर्ष ड्राइभिङ तालिम पनि गराए, केही साथीहरू विदेश पनि गए त्यो ड्राइभिङ लाइसेन्स लिएर, राम्ररी पनि भइरहेछ। अब योभन्दा 2-3 वर्ष अगाडि हाम्रो शिव सदासी 4मा यो कम्प्युटर तालिम पनि गराएका छन्, कतिपय साथीहरू स्वरोजगार पनि पाए। यो वास्तव यो जुन यो सिपमूलक तालिम जुन छ, यो सिप सिक्दा कुनै खराब छैन, जुनसुकै सिप जति सिप सिक्यो त्यति नै राम्रो। किनभने यो त एउटा विद्या आर्जन जस्तो हो, विद्यालाई जति रगड्यो त्यति राम्रो हुँदै जान्छ, पर्फेक्ट हुँदै जान्छ। त्यसले गर्दा मैले यो कपीको जुन मैले बुझेँ, हाम्रो एउटा केटो पनि सिक्दैछ नि त, म उसले भने 10,000 रुपियाँ घरमा लिएर बस्नुपर्छ भनेपछि हाम्रो प्रशिक्षकले यसलाई समयमा पर्फेक्ट भएर जानुहुँदैछ भन्ने मैले विश्वास लिएको छु र तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दै म धेरै लामो समय पनि लिन्न। तपाईँहरूको भविष्य उज्जवल होस्, राम्रो आय आर्जन होस् भन्ने चाहना राख्दै तपाईँहरूलाई पुनः म शुभकामना दिँदै बिदा लिन्छु। धन्यवाद।
कोही पूर्व कोही पश्चिम कोही उत्तर कोही दक्षिण, यो पाथीभरा अनलाइन